Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले टाइम भन्ने च्याप्टर पढिरहेको छौँ र आजको हाम्रो टपिक रहेको छ Addition and subtraction of time है। ल, हामीले चाहिँ यसमा अब एडिसन र सब्ट्र्याक्सन चाहिँ अपरेट गर्छौँ। अब यो कसरी गर्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यसको लागि सबैभन्दा मेन चाहिने भनेको चाहिँ तपाईँहरूले यो युनिटसँग खेल्न जान्नुपर्छ है। भनेको युनिटको कुरा त थाहा छ नि है। अनि मिनेट भनेको 60 सेकेन्ड। यो कुराहरू थाहा पाउनुपर्छ है। यति कुरा भयो भने चाहिँ हामीले जे होस् हाम्रो प्रब्लमहरू चाहिँ सल्भ गर्न सकिन्छ। अब जस्तै म इक्जाम्पलबाट नै तपाईँहरूलाई बुझाउँछु अनि इक्जाम्पल सल्भ गर्दै गर्दै हामी अरू कुराहरू पनि सल्भ गर्छौँ है त। आज चाहिँ हामी एडिसन र सब्ट्र्याक्सन चाहिँ सल्भ गर्छौँ अनि योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी मल्टिप्लिकेसन गरौँला है त। ल, एडिसन र सब्ट्र्याक्सन चाहिँ सल्भ गरौँ सुरुमा। जस्तै यहाँनिर इक्जाम्पलमा छ क्वेसन, इक्जाम्पलको क्वेसन नम्बर 1 है। A teachers meeting started at 11:45 a.m. If it was 2 hours 30 minutes long, at what time was it over? यो भयो। ल, यहाँ हेर्नुहोस् है, अब के के भयो कुरा भन्ने कुरा बुझाउँछु। यहाँनिर टिचर्स मिटिङ यति बजे सुरु भएको भनेको कति बजे हो? 11 बजेर 45मा। हामीले कहिले पनि सोलुसन लेख्ने बेलामा के गर्नुपर्छ? आवर्सको लागि छुट्टै र मिनट्सको लागि छुट्टै। यहाँ सेकेन्ड्स दिएको छैन, नत्र भने सेकेन्ड्सको लागि नै छुट्टै लेख्नु पर्थ्यो। यो भइसके पछाडि 11 आवर्स, अब कति जोडिँदैछ? 2 घन्टा जोडिँदैछ। घन्टामा 2 जोडियो, मिनटमा कति? 30 जोडियो। अब कति हुने भयो? यो भनेको 75 भयो, यो भनेको 13 भयो। अब यहाँ 7 बढी आयो भनेर 7लाई यता कुदाउन पाइन्छ? पाइँदैन। कसरी कुदाउने हो भन्दाखेरि यो 75 मिनटलाई पहिला सुरुमा आवरमा कन्भर्ट गर्ने, आवरमा कन्भर्ट गर्ने है, आवरमा कन्भर्ट गर्ने। ल, यसलाई आवरमा कन्भर्ट गर्दा के गर्नुपर्छ? 75 डिभाइड बाई 60 गर्नुपर्छ। यो भनेको के भयो? 60 टाइम्स 1 भनेको 60, माइनस गर्दा आयो 15। भनेपछि 1 आवर, यो भनेको 1 आवर 15 मिनट रहेछ। अब यो आवर त आवरको ठाउँ यहाँ हो र आवरको ठाउँ त यतापट्टि हो भने अब यो यता जान्छ 1 आवर, अब जोडिन्छ, यो भयो 14 आवर। अनि यहाँनिर बाँकी रह्यो कति? अब 15 मात्र बाँकी रह्यो, भनेपछि 15 मिनट है। भने पछाडि अब 14 आवर भनेको कति हो? मैले तपाईँहरूलाई पहिल्यै भनेको छु है यो कुरा चाहिँ के कति हुन्छ भन्ने कुरा। यहाँ हेर्नुहोस् है, यहाँदेखि 2 बजे होइन त, 14 भनेको यी दिउँसोको 2 बजेलाई 14 भन्दो रहेछ। भने पछाडि यहाँ के लेख्नु पर्यो? दिउँसोको 2 भनेको 2:15 PM भनेर लेख्नु पर्यो। अब यसलाई तपाईँहरूले लोजिकल्ली आफूले सक्नुहुन्छ भने यसरी पनि लेख्न सक्नुहुन्छ। फेरि यसलाई छेउमा 75 मिनट भनेको आफैले सोचेर गर्ने हो भने 60 मिनट प्लस 15 मिनट हो। यो भनेको 1 आवर हो, यो भनेको 15 मिनट हो। भनेपछि 1 आवरलाई अगाडि फाल्ने, यसरी पनि गर्न सकिन्छ, यो पनि तरिका हुन्छ है। ल, यो चाहिँ एडिसनको कुरा भयो। अब सब्ट्र्याक्सनको देखाउँछु। सब्ट्र्याक्सनको यहाँनिर चाहिँ क्यारी ओभर गरायौँ हामीले 1लाई।
अब चाहिँ हामीले यसको बरोको कुराहरू हेर्छौँ है। Your maths class starts at 12:30 PM and gets over at 1:15 PM. How long is the period? अब हेर्नुहोस् है, स्टार्ट हुने यतिमा, गेट्स ओभर यतिमा भने कति घन्टा, टाइम पिरियड कति थियो भनेर सोधेको छ। 12:30, 12:30देखि 1:15सम्म, 12:30देखि के हुन्छ 1 बजेसम्ममा 30 मिनट, यहाँदेखि यहाँमा 15 मिनट गरेर 45 मिनटको हो। तर यसरी देखाएर त भएन, हामीले त सल्भ गर्नु पर्यो। अब सल्भ गर्ने तरिका चाहिँ म देखाउँछु है। ल हेर्नुहोस्, अब यहाँनिर हामीले कसरी गर्न सक्छौँ त भन्दाखेरि 12:30 है, 12:30बाट सुरु हुन्छ। 12:30 पिएम भने पछाडि आवरमा 12 आयो, होइन एकछिन है, लास्टको सकिने त्यो टाइम चाहिँ जुन बढी टाइम छ नि, बढी टाइमले कम टाइमलाई घटाउने हो है। यो चाहिँ अझै अब यो छिटो आउँछ कि यो छिटो आउँछ? पहिला 12 बज्छ अनि त्यस पछाडि बल्ल 1 बज्ने हो नि त है, पहिला सुरुमा, त्यही भएर 1 बजेको राख्नु पर्यो। अब 1 बजे 1:15 पिएम भनेको 24 our clock सिस्टममा के हो? यो भनेको 13। अब यसलाई के गर्नुपर्छ, यो पिएमलाई हटाएर प्लस 12:00 गर्नुपर्छ। यो भनेको 15 अनि 13 यस्तो हुन्छ है। यो भनेको 13:15। अनि यसमा के घटाउनु पर्यो? 12:30, 12:30 घटाउने। अब 5ले यसलाई घटायो, घटायो, तर 1ले 3लाई घटाउँछ त? घटाउँदैन। अब बरो माग्नु पर्यो, बरो माग्दा यताबाट माग्ने हो। अब यहाँबाट 1 जाँदाखेरि यहाँ 11 हुन्छ भन्ने जस्तो हुन्छ? हुँदैन, यसमा 11 हुँदैन। यसमा कति हुन्छ भन्दाखेरि 1 घन्टा चाहिँ यतापट्टि आउँदैछ नि त, 1 आवर यता जाँदाखेरि 60 मिनट्स भएर यता पुग्छ है। अनि यहाँनिर 1 मिनट छ नि त, यहाँनिर पहिला कति छ? 1 छ। यसरी नै गर्दाखेरि हुन्छ होला। 1 छ है। भने पछाडि यस्तै गरौँ, टोटल नै गरौँ। यहाँनिर 60 मिनट छ, 60मा यतापट्टि पहिला कति छ? 15 छ। 30ले त यसलाई 15ले 30लाई घटाउँदैन। अब यहाँनिर 60 प्लस 15 हुन्छ, यो भनेको कति आयो? 75। अब 75ले 30लाई घटाउँदाखेरि 45 आयो है, 45 आयो। त्यस पछाडि अब के गर्नु पर्यो त? अब यो त यो भइहाल्यो, यहाँनिर चाहिँ 0 भयो किनकि यो घटेर 12 भएको हुन्थ्यो। यो भनेको 45 मिनट्स। अघि मैले देखाउन खोजेको तरिका चाहिँ एउटा यस्तो पनि थियो, तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ, तर त्यसमा चाहिँ तपाईँहरूलाई अलिकति बढी कन्फ्युजन हुन्छ भनेर मैले चाहिँ पुरै लिइदिएको है। 12 अनि यहाँ 15 र 30 यसरी पनि गर्न चाहिँ सकिन्छ। जस्तै यहाँबाट 5 आयो, अब यसले त्यसलाई घटाउन सकेन, सो अब के हुन्छ, यहाँबाट यो 1 घन्टा यता जान्छ। 1 घन्टा जानु भनेको 60 मिनट जानु हो। 60 मिनटमा यो पछाडिको भाग चाहिँ के भइसक्यो, पछाडिको भाग यता कभर भइसक्यो, अगाडिको भाग मात्रै आउँछ। 6 हुन्छ, 6 प्लस 1 7 हुन्छ, 7मा 3 घटाउँदा 4। यसरी 45 मिनट्स। अघि मैले यसरी गर्न खोजेको हो, तर यो तरिकाले चाहिँ तपाईँहरूलाई अलिकति बढी कन्फ्युजन हुन्छ। सो यो तरिकालाई तपाईँहरूले अहिले ख्याल नगर्दा नि हुन्छ, त्यो अघिको तरिकाले गर्दा पर्फेक्ट हुन्छ है। ल, यसरी 45 मिनट्स निकाल्न सकियो। जस्तै अब अर्को क्वेसन हेर्नुहोस्, अर्को क्वेसनमा अझै क्लियर हुन्छ। यहाँनिर अर्कै खालको क्वेसन छ, यो चाहिँ महिनावाला क्वेसन छ है, डेजवाला, इयरवाला। A man borrowed a loan on 15th Kartik 2067 and paid on 10th Bhadra 2068. How long did he use the money? अब यहाँनिर के छ कुरा भन्दाखेरि एउटा मान्छेले 15th Kartik 2067 मा चाहिँ एउटा पैसा लगेको रहेछ अनि कहिले तिरेको रहेछ? 10th भाद्र 2068 मा। अब भन्नुहोस् उसले कति बेर चलायो पैसा भन्ने कुरा छ। अब हामीले यसमा के गर्छौँ भन्दा यसमा त यसले यसलाई घटाउनु पर्यो नि त हैन, कति बेर चलायो निकाल्नको लागि धेरै टाइमले थोरै टाइमलाई घटाउनु पर्यो। अब यहाँ के के छ? एउटा इयर छ, अर्को मन्थ छ, मन्थ, त्यस पछाडि के छ? डे छ। अब मन्थमा इयरमा के छ? 2068 र 2067। अनि मन्थमा भाद्र भनेको कहिले पर्छ? वैशाख, जेठ, असार, साउन, भदौ भनेपछि 05 देखि कार्तिक, कार्तिक भनेको 07, अनि यो चाहिँ 10 अनि 15। अब घटाउनु पर्यो। घटाउनु पर्दाखेरि कसरी घट्छ भन्दाखेरि पहिला सुरुमा 10 ले 15 लाई घटाउन खोज्दैछ। 10 ले 15 लाई घटाउँछ त? घटाउँदैन नि 10 ले 15 लाई। भने पछाडि के हुने भयो? बरो माग्नु पर्ने भयो। बरो माग्दाखेरि कसरी बरो हुन्छ भन्दाखेरि अघि मैले यहाँनिर माथि भनेको जस्तै यसको 1 आवर भनेको यसको 60 मिनट हुन्छ भने जस्तै यहाँ पनि 1 मन्थ यताबाट जान्छ, 1 मन्थ, तर यता पुग्दाखेरि के आइपुग्छ त? यता मन्थ आइपुग्दैन, यो त डेको रो, डेको कलम हो नि त, यतापट्टि 30 डेज भएर आइपुग्छ। अनि यहाँनिर 10 प्लस 30 हुन्छ है, 10 प्लस 30 40 भयो, अनि 40 मा 15 घटाउँदा 25 भयो। अनि त्यस पछाडि अब यहाँ त 1 मन्थ घट्यो, अब यो के भयो? 4 भयो है। अब 4 ले त 7 लाई घटाउँदैन त के हुन्छ? यताबाट फेरि जान्छ। अब इयरबाट मन्थमा जाँदैछ। 1 इयर भनेको कति हुन्छ? 1 इयर इक्वल्स टु 12 मन्थ्स भनेपछि 4 प्लस 12 16 मन्थ्स भयो यहाँनिर है। अब 16 ले 7 लाई घटाउँदा कति हुन्छ? 9 हुन्छ। अनि त्यस पछाडि यो कति भयो? 2067 भयो, यो भनेको 0 भयो। भने पछाडि कति चलाएको रहेछ उसले? 9 महिना 25 दिन। ल सकियो। अब हामी चाहिँ यसको यो यहाँनिर केही प्रब्लमहरू छ, यो प्रब्लमहरू चाहिँ हामी सल्भ गर्छौँ है त। ल सुरु गरौँ है। क्वेसन नम्बर एक्सर्साइजको क्वेसन नम्बर 1 मा work out these problems. Question number A, add 30 minutes to 10:50 AM. 30 minutes to 10:50 AM है। अब के गर्नु पर्यो? 10 यो चाहिँ मिनेट आवरमा भयो, मिनेटमा 50 एएम को कुरा छ, त्यही भएर हामीले जेको त्यही लेख्यौँ। अनि 30 मिनट जोड्नु पर्ने भने पछाडि यहाँ के भयो? 30। अब 0, यो भनेको कति हुन्छ? यो भनेको 8 हुन्छ। 80 भनेको के हो? 60 प्लस 20 भनेको के भयो? 1 आवर 20 मिनट। यतापट्टि 10 छँदैछ। अब यो आवर यता आउँछ, 1 भयो, जोड्दा कति भयो? जोड्दाखेरि भयो 11। यतापट्टि चाहिँ 20 मिनट बाँकी छ भने पछाडि एन्सर के रहेछ? 11:20। केमा हो? एएममा हो। ल next question, question number 2, question number B, add 1 hour 45 minutes to 11:50 AM and express the time in 12-hour clock system using AM or PM। ल हेर्नुहोस् है, add 1 hour 45 minutes to हाम्रो 11:50 AM छ है, आवर अनि मिनट। मैले के भनेको थिएँ, AM छ भने जस्ताको तस्तै हुन्छ है, अनि PM छ भने चाहिँ प्लस 12 गर्नुपर्छ, अथवा 12 भन्दा बढी छ भने त्यो PM मा लेख्नुपर्छ। यो कन्भर्ट गर्ने कुराहरू सिकाइसकेको छु है, योभन्दा अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ 1 आवर 45 मिनट्सको कुरा छ, जोड्नुपर्ने 5 9। अब हेर्नुहोस् त, 95 भनेको के भयो? 95 भनेको के हुन्छ? 60 प्लस 35 हुन्छ। यो भनेको कति आयो त? 1 आवर 35 मिनट्स, किनकि 60 मिनट भनेको 1 आवर हो। यो भनेको कति आयो? 12 आयो। 12मा फेरि यताबाट यो 1 आवर त यता जोडिने भयो, गर्दा यो प्लस 1, सरी प्लस 1 हुने भयो। यो भनेको 13 आयो, यो भनेको 35 मिनट्स बाँकी रह्यो। अब हेर्नुहोस् है, यहाँनिर के भयो त? यसमा चाहिँ अब 13, 13 35 भयो। 13 भनेको के हुन्छ? यो भनेको 12 भन्दा बढी आयो नि त, 12 भन्दा बढी आयो भने माइनस 12 0 0 गर्ने, अनि यो चाहिँ केमा जान्छ अब? पिएममा जान्छ। 12 भन्दा बढी भनेको पिएम हुन्छ। 13 भनेको 135 हो, डाइरेक्ट लेख्दा नि हुन्छ है। ल हाम्रो एन्सर चाहिँ 135 पिएम चाहिँ आयो। ल नेक्स्ट क्वेसन, सब्ट्र्याक्ट भनेर भनेको छ 40 minutes from 9:15 AM भने पछाडि के भयो? 9 आवरमा मिनटमा 15 AM भनेको त AM नै भइहाल्यो, सुरुकै भइहाल्यो। अनि 40 मिनट्सलाई घटाउनु पर्ने, घटाउँदा 15ले त 40लाई घटाउँदैन, सो यहाँबाट 1 आवर गयो, यहाँ 60 मिनट पुग्यो। अब यो भनेको 60 प्लस 15 भनेको 75 गर्दा 35 आयो। यहाँ चाहिँ 1 घटेर 8 भयो, 8 आवर है। भनेपछि एन्सर कति रहेछ? 8 आवर 35 मिनट्स। अर्को क्वेसन, अर्को के छ? Subtract 2 hours 30 minutes from 1:20 PM भने पछाडि 1:20 PM भनेको के भयो? पिएममा हामीले 12 जोड्नुपर्छ, प्लस 12 0 0, यो भनेको 20 13, 13:20 आवरमा फ्रम भनेपछि फ्रमबाटकोले घटाउने हो है, फ्रमभन्दा पछाडिकोले घटाउने हो। 13:20 माइनस 2:30। अब 30ले त घटाउँदैन, त के हुन्छ? यताबाट 1 आउँछ, 1 आवर यतापट्टि 60 मिनट भएर आउँछ। अब यो के भयो? 80, 80मा 30 50 भयो। अनि 13मा 1 घट्दा 12, 12मा 2 घट्दा 10। अब यो के छ? 12 भन्दा सानो छ भने पछाडि यो सिधै एएममा लेख्न पाइन्छ। यो हाम्रो एन्सर भयो। ल सकियो है। ल आज हामीले यति नै गर्छौँ। अब यहाँभन्दा नेक्स्टमा केही न्युमेरिकल प्रब्लमहरू छ, हामी त्यो सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।